आजको विषय श्रृङ्खलामा पनि मैले सपनासँग सम्बन्धित फल लिएर उपस्थित भएको छु। यदि कुनै पनि व्यक्तिले सपनामा हनुमानजीलाई देख्यो भने यसको फल कस्तो हुन्छ भनेर आजको विषय श्रृङ्खलामा मैले लिएर उपस्थित भएको छु। सपनामा हनुमानजीलाई देख्नु भनेको सम्पूर्ण रोग, ऋण, भूत, प्रेत बाधाबाट व्यक्तिको मुक्ति हुन्छ, जीवनमा आशीर्वादको प्राप्ति हुन्छ, ठुला ठुला महान विद्याहरूको प्राप्ति हुन्छ। मन्दिर देख्नु हनुमानजीको भने तपाईँले बुझ्नुहोस् कि हनुमानजीको विशेष कृपा र आशीर्वाद प्राप्ति भयो। सपनामा यसको अर्थ हो कि तपाईँलाई ठुलो सफलता मिल्दैछ भन्ने सङ्केत हो। यस मामिलामा तपाईँको लागि सौभाग्यको प्रतीक हो। यसमा चाहिँ तपाईँले सपनामा बालाजी देख्नुभयो भने तपाईँको जीवन चाँडै नै कार्यस्थलमा नयाँ पद, प्रतिष्ठा, जिम्मेवारीको प्राप्ति हुन्छ। सपनामा बाँदर देख्नुभयो भने बुझ्नुहोस् हनुमानजीको विशेष कृपा रहेको छ हजुरमाथि। सपनामा तपाईँले हनुमानजीलाई रिसाएको देख्नुभयो भने यो ठुलो गल्ती तपाईँले कुनै गर्नुभयो, तपाईँलाई अशान्ति, कुनै बाधाहरू भोग्नुपर्ने हुन्छ। त्यसकारणले बिहान उठेर नुहाइधुवाइ गरेर माफी माग्नुहोला। अनि त्यसपछि चाहिँ तपाईँको पञ्चमुखी हनुमान यदि सपनामा देख्नुभयो भने यसको अर्थ सम्पूर्ण इच्छा र मनोकामना पूर्ण हुन्छन्, शत्रु परास्त हुनेछन् भनेर बताइएको छ। यदि कुनै पनि व्यक्तिले सपनामा हनुमानजीको पूजा गर्दै भजन गाउँदै गरेको देखियो भने, उपस्थित प्रसाद ग्रहण गर्दै हुनुहुन्छ भने तपाईँका सम्पूर्ण मनोकामना इच्छाहरू रातारात धनी र करोडपति हुन कसैले रोक्न सक्ने छैन। हनुमानजीलाई प्रसाद खान दिएको देख्नुभयो भने कीर्तन हनुमानजीको विशेष गरेर कृपा आशीर्वाद हजुरलाई प्राप्ति हुन्छ। सपनामा श्रीराम हनुमान देख्नुभयो भने बुझ्नुहोस् तपाईँका जति पनि देखा परेका समस्याहरू थिए त्यसबाट मुक्ति पाउनुहुन्छ। र सपनामा भूत देख्नुभयो भने यो तपाईँको लागि हनुमानजीको विशेष कृपा आशीर्वाद हो। अनि सपनामा हनुमान उडिरहेको देख्नुभयो भने आगामी दिनमा तपाईँलाई धेरै सफलता खुसीहरू प्राप्ति गर्न सक्नुहुन्छ। सपनामा तपाईँले हनुमानजीलाई चोला चढाइरहेको देख्नुभयो भने व्यापार, व्यवसाय, उन्नति, प्रगति, सुख, शान्ति, समृद्धिको प्राप्ति हुन्छ। हनुमानजीको नाम जप्नु भनेको सपनामा सहयोगहरू छिटै मिल्ने, आशीर्वाद, कृपाहरू प्राप्ति हुन्छ भनेर बताइएको छ। यस्तो सपना देख्नुभयो भने कसैलाई नभन्नुहोला। यो सपनाले भाग्य उदय हुन्छ, सुख, शान्ति, समृद्धिको प्राप्ति हुन्छ भनेर शास्त्रमा बताइएको छ। सपना शास्त्र अनुसार यदि हनुमान कसैले देख्छ भने हजुरका हरेक प्रत्येक दुःखहरू नाष्ट भएर सुख, शान्ति, समृद्धिको प्राप्ति भएर सुख समृद्धिको वृद्धि भएर जीवनमा खुसीहरू प्रशस्त प्राप्ति हुन्छन् भनेर बताइएको छ। यो सपनाले तपाईँको आउनेवाला भावी जीवनमा चाहिँ सुख, शान्ति, समृद्धि, सफलता प्राप्ति गर्छ।